हरो हर दुःख दारिद्र्य। अब आधा चाहिँ तल राखेर यसो पिलानीमा हात चोबेर परिक्रमा। यो पहिला लक्षवर्तिकालाई अर्घ दिने। ॐ जातोदयपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृह्णार्घं मया दत्तं फूलले नमस्कार। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। पयं नमः। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सुजससाङ्गपन्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं वरिष्ठं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिहृद्ध्यानगम्यं वन्दे विष्णुं भयहरणं सर्वलोकैकनाथं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। वासुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ईशान विष्णु कमलासन कार्तिकेय वह्निगौरीश गणेश्वराणां पञ्चामरेन्द्र कलश भवकाशपानं पादं नमामि सततं पितृमुक्तिहेतु, पादं नमामि सततं मातृमुक्तिहेतु। बरालको, पिता जगन्नाथ बरालको, पिता चन्द्रप्रसाद बरालको, पिता काशीनाथ बरालको, पिता खड्गकुमारी बरालको, फुपू भक्तहरू भगवानको, घृतकोशी गोत्रका कुलदेवताको, घृतकोशी गोत्रमा मान्दै आएका पाञ्चेन भगवान देवताको, घृतकोशी गोत्रमा स्थापित मानित पूजित श्री महारानी देवीको, भन्नुहोस् तुलसी दामोदर भगवानको। राधे श्याम पार्वती पतये हर हर महादेव शम्भो। हजुर, यहीँ उभिनु होला, गुरुले त्यहाँबाट अभिषेक गर्नुहुन्छ, हामी मन्त्र पढ्छौँ। त्यो तिलानीको घाँट यता दिनुहोस्, कलश।
वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखमा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर। गोकुलका गोपी सबै, गोकुलका गोपी सबै, गोरस बेच्न जान्थे, गोरस बेच्न जान्थे, कृष्ण चाहिँ लुकी छिपी दही मक्खन खान्थे। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर। चौबाटोमा छेकी छेकी, चौबाटोमा छेकी छेकी, हाम्रो फोड्थ्यो, गाग्रा हाम्रो फोड्थ्यो, ग्वाल बाल सँगमाली नौनी हाम्रो चोर्थ्यो। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर। पूर्णिमाको साँझ पर्दा, पूर्णिमाको साँझ पर्दा, वृन्दावनमा आयो, वृन्दावनमा आयो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, लाई डाकेर, हामीलाई डाकेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर। बाँसुरी त्यो सुनेपछि, बाँसुरी त्यो पछि मोहमाया त्यागी, मोहमाया त्यागी, रास खेल्न भनी आयौँ घरदेखि भागी। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर। वृन्दावनको पाखामा, बाँसुरीको भाकामा, वृन्दावनको पाखामा, भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर, रमत
वृन्दावन जान्छु, त्यहीँ नै रमाउँछु, मुरलीवाले कृष्णको भजन मात्रै गाउँछु, मुरलीवाले कृष्णको भजन मात्रै गाउँछु। वृन्दावन जान्छु, त्यहीँ नै रमाउँछु। दर्शन होला कृष्णको भजन गाउँदा गाउँदै, प्रभुको भक्तिमा डुब्नेछु उनको माला लाउँदै, प्रभुको भक्तिमा डुब्नेछु उनकै माला लाउँदै, वृन्दावन जान्छु, त्यहीँ नै रमाउँछु, मुरलीवाले कृष्णको भजन मात्रै गाउँछु, मुरलीवाले
कसार बाट्यो। कसको राम्रो है कसार, कसलाई गोलो बनाउँछ?
फेरि अब अलिकति तुर्का हाल्दा पनि हुन्छ, त्यही खोल्दा पनि हुन्छ ल। डोडा भए पनि हुन्छ हौ। भाँडो छैन, भाँडो छ। भाँडो छैन।
यो सानै हो, योभन्दा ठुलो छ दाजु।
बाहिर छ।
घरकै हजुरआमाको।
नातिको व्रतबन्ध छ। हामी कसार बाट्दै, बुहारी, छोरी।
ह्याप्पी कसार व्रतबन्ध।
दुईटी चिया पका भन्दै हिँडेर। सबैभन्दा ठुलो बाटेको यी।
कसको राम्रो, कसको ठुलो, कसको ठुलो?
मेरो सानो चटक्क। सबैभन्दा गोलो मेरो छ।
भनेर गान्धारीले के गरे? भगवान कृष्णलाई श्राप गरिदिए।
त्यो श्राप हुने बित्तिकै भगवान्ले भन्नुभयो, माताजी, त्यस कारणले गर्दा म तिमीलाई के गर्छु भने
दाजुको नामले नारायण मण्डपस्थित देवताः पूजनं पूजनं सहितस्य पूर्वकं
विनाश गर्नुभयो। किनभने फेरि यदुवंशको परिचय
पुत्र।
जाम्बवानको जाम्बवतीको पुत्रले साम्बलाई चाहिँ देख्ने बित्तिकै के गरेर भन्नुहुन्छ भनेदेखिलाई हामी कताका बसेका ऋषिमुनिलाई तिमीले आएर निन्दा गर्यौ र फुकटै पनि भन्नुहुन्छ, हेर्नुहोस् कलियुगका मान्छेको बुद्धि भनेको छोटो हुन्छ, मन्द बुद्धिवाला हुन्छन् अरे। अनि कर्म चाहिँ
पानीमा डोल्यो।
खाना मात्रै जिन्दगी बिताउनु पर्छ।
अहिले त्यहीँ राख्नु न अगाडि, हामी दुईजनाले गर्दा
जसरी एउटा चराचुरुङ्गीले तपाईँको दिनभरि चारो टिपेर अनि आफूको
एउटा विक्रमलाई
अगाडि राख्नु।
पेट भर्छ अनि मङ्गलमा बेलुका चाहिँ आफ्नो सन्तानलाई ल्याएर खुवाउँछ। अनि ती कलियुगको मान्छेको आफू पनि रहेछ भनेर सबैले मान्छन् अरे। जोसँग धन सम्पत्ति छ त्यसलाई ठुलो मान्छे मान्छन्, अनि पढेको होस् नपढेको होस्, ज्ञानी होस् नज्ञानी होस्, अनि त्यस्ता मूर्ख व्यक्ति चाहिँ के पनि तपाईँको के हुन्छ, नरकमा जान्छ। त्यस कारणले गर्दा हे राजर्षि महाराज परीक्षित, कलियुगमा जोसँग धन सम्पत्ति छ, जसको धेरै बोल्न जान्दछ, के गर्छन् अर्को फेरि भने कलियुगका मान्छे एकपल्ट खान्छ, दिनमा चारपल्ट खान्छन् अरे, अनि एकपल्ट मात्रै स्नान गर्छन् अरे। अनि ब्राह्मणले हेर्नुहोस् टुप्पी राख्दैन अरे, टुप्पी पनि काटेर चिल्लो बनाउँछन् अरे ब्राह्मणले, काँधमा जनै पनि हुँदैन अरे, अनि अभक्ष चिज पनि खान्छन् अरे ब्राह्मण। भन्छ भन्नुहुन्छ। किन त भन्दा वस्त्रलाई परित्याग गर्नुपर्ने रहेछ। वस्त्र जति पनि लाउनु पर्ने, वस्त्र फुकाएर तपाईँको हेर्नुहोस् आधा शरीर देखाएर चाहिँ तपाईँको
शान्ति भवन्तु कुर्वन्तु, शान्ति भवन्तु कुर्वन्तु, शान्ति ओम शान्ति ओम।
निर्वस्त्र भएर हिँड्न थाल्नुभयो।
लु अब उताको पनि गर्नुभयो, दिनुभएको होइन? हो, त्यो चाहिँ मलाई दिनु त। लु
दुईको काँडो
अब काट्नु, अब त्यो के राखिदिनु न, त्यहाँ मान्छेहरूको थालीमा राखिदिनु।
छेउमा राखौँ।
भरे भित्र हो नि
नहेर त्यो हेर्नु हुँदैन
बस भयो। अब त्यो यहाँ
ल त्यो कहाँ राख्ने?
थालमा को भान्जाको कुन हो?
यो थालमा त्यो उता एकछिन हो, त्यो चाहिँ त्यसमा हाल्नु त।
त्यो चाहिँ यता
यसमा
भित्रपट्टि
त्यो एउटामा राख्नु, अर्को अर्को पार्नु, त्यसै पारेर दाहिनेपट्टि अनि देब्रेपट्टि गर्नु। अनि भिजाएर कपाल काटेर लिएर आउनु ल। उता तिलाङ पानी दिन्छ, यो चाहिँ लिएर जान्छु म। अब कपाल यो थाप्नु र नि भरे पोको पारेर भाइलाई नदेखाउनु।
हुँदैन है मजाले।
मिची मिची कति दिन भयो नुहाएको भान्जाले मिची
आज मारे, आज मारे।
फेरि आज घाम कस्तो दिनुभएको?
भित्र भरे दिदीहरूले ल्याउनुहुन्छ।
उता त कस्तो मजाले घाम लागेको
होइन अरे कपाल काट्न नमिल्ने भयो।
भयो भिजो त्यतिको।
उता।
कपाल
थाल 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 यही पक्नु यो थाल त यो फोहोर
झरेको छैन हौ, यस्तो पल्टाउनु
यसमा
हो चाहिँ होइन, त्यहाँ पछि पकाउँछ।
ल केटा निहुरी त।
पटायो
यत्तिकै हो यो, त्यस्तै हो,
त्यस्तै।
घाममा एकछिन बसाइ गर्दा।
त्यही त नि, खोइ नारायण ल। खोइ कमला, खोइ कमला। कमला र उता यो।
अद्य घृतघोषगोत्रोत्पन्नस्य अमुक नाम्नि कुमारस्य
बनाय तेन तुभ्यं वयं समर्दात्महे।
लु यहाँ मनामा यता गर्नु त।
समृद्धात्महे। ल गाईको पैसाको भएको दुनो दिने गुरुलाई अनि हात जोड्ने।
अद्य संकल्प सिद्धिरस्तु। अद्य घृतकोशी गोत्र नाम्नि कुमारस्य मृगमा बन्धने विनियोग। छोरीले मृग दर्भ बाँधिने हो। त्रिसनाङ सर्वरित ब्राह्मणे तातो पात ओसिजामहे। भइहाल्छ अब चाहिँ। अब त्यसपछि तपाईँको जनैलाई समात्ने अब हातमा। जनैलाई पानी कर्म अनुता सिद्धार्थम उपवीतं धारणे विनियोगः। अब लगाइदिने। ओम यज्ञोपवीतं परमं पवित्रं ब्रह्म परिसर्गं वृतात आयुष्यमकल पतमन्त समर्पयामि। अब मेखला बन्धनं
तं देशं वयं तन्मं नरवधे आयुषं ब्राह्मणे ओम ब्रह्मचार्याय नमः। लट्ठी दिएर अनि फेरि पान समात्न लाउने, घुम्ने। उच्चतम वनस्पति ऊर्जामि मयसम यसो गतम्मा। यसो घुमेर आरती ठाउँमा बस्ने। एकपल्ट मण्डप सुद्धा घुमाउनु, मण्डप सुद्धा, मण्डप सुद्धा परिक्रमा गरेर आउनु।
गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण हरि गोपाल बोलो।
बृहस्पति देवता हृदय लावणी विनियोग। मेरो नानीको हृदय चाहिँ मेरो यस्तो पवित्र होस् भनेर छातीमा हात लगाइदिने। मम प्रति तं हृदयम् ओम हृदयं ददामि। अब नानीको कानमा छोएको भनेर सोध्ने। अनि बाबुले भन्ने अमुक शर्मा भन्ने, मेरो नाम फलानु हो भन्ने। अनि फेरि आचार्य गुरुले सोधिदिने कस्य ब्रह्मचर्यसि भन्ने गुरुदेवले। अनि कुमारले दिने तिनवटा समिधा दाउरा घिउमा टोकेर हवन गरिदिने। ओम नमः प्रजापति देवता। ओम विनियोगो प्रजापति स्वाहा प्रजापते नमः। ओम अग्ने ब्रह्मणे सत ब्रह्मणे स्वाहा अग्ने ब्रह्मणे नमः। ओम वनस्पते वनस्पते नमः। ओम प्रजापते सम प्रजापते नमः स्वाहा। ओम अग्ने सम अग्ने स्वाहा। ओम भूर्भुवः। अनि त्यसपछि फेरि अग्निकुण्डमा घिउको हवन गरिदिने। संकल्प सिद्धिरस्तु। ज्योतिष प्रीति पूर्ण फलपट्टातम नाम्नि कुमारस्य बटुक केटाकेटीले आफ्नो नाम भन्ने। ब्राह्मण चन्दन भङ्ग ब्रह्म तमाम वृणे ओम वृत्तसी नाम सुनाउने ब्राह्मणलाई टिको लगाइदिने।
त्यतिकै त्यतिकै।
अब बसेको सर्वदा। अब टिको लगाइदिएपछि अग्निलाई प्रार्थना गर्ने। अग्नि प्रज्वलं भन्दै जातवेद हुताशनं सुवर्ण ममनं हविलं समित सर्वतोमुखं होमं प्रजातं समिद्धं जोगतसनं सभ्यतं विष्णुराम अवेत भव प्रतिष्ठ भव यताः प्रसन्न वरदो भव। तस्तो तष्ठतित ब्राह्मण यत कर्म समापते स्वसत्योताय जातवेदसे नमः। फेरि घिउको माथि हवन गरिदिने गुरुले। प्रज्वलित प्रदेवता उपनयन निमित्त आज्य विनियोग। ओम प्रजापते स्वाहा प्रजापते नमः। फेरि बटुकले पानी समात्ने। इन्द्र मन्त्र ओम इन्द्राय सदम इन्द्राय नमः। फेरि बटुकले पानी समात्ने कुमारले। ओम अग्नि मन्त्र प्रजापति ऋषि छन्दः अग्निदेवता आज्य विनियोग। इदमाग्ने सदम अग्ने स्वाहा।
ओम फेरि पान समात्ने नानीले समयति मन्त्र सम प्रजापति ऋषि समात्ने फेरि प्रजापति मन्त्र सम प्रजापति ऋषि तीर्थगन्ध प्रजापता आयति मे विनियोग। ओम प्रजापति सोने आग्नेय सिद्धिगति मन्त्र स प्रजापति ऋषि अनि गायत्री सन्धिगति स्वाहा। यसो घिउ चोबेर नानीलाई सुँघ्न दिनुहोस्। फेरि पान समात्ने। ओम पूर्व सङ्कल्प सिद्धिरे त्वदेह तीर्थगोष्ठ गोत्रपन्न नाम्नि कुमारस्य उपनयन होम कर्मणि कृतरूपणं ब्रह्मकर्ण प्रतिष्ठमितं ताम्बूल पूर्णपात्रं।
ओम केशवाय नमः। घन्टी बजाइदिनु होला, शङ्ख बजाइदिनु होला।
सहभागी भइदिनु होला। हामी भागवतको अन्तिम आरती गर्दैछौँ।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव लक्ष्मीपति अग्रजम ईश्वर।
भागवतजीको अन्तिम आरती हुँदैछ हाम्रो। सब परिवार आरती पुष्पाञ्जली सकेर अनि भिक्षा दिन जाने हामी। आत्मा शनि प्रजा शनि पशु शनि लोक शनि शनि अग्नि प्रजलं करोति पन्न अस्म सदातः कपटि गर्भसम्भूतं गण
प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक हरिका चरण उपासक कते कते पार तरे। ओम जय जगदीश हरे, मनको ताल मनोहर प्रेम रूप प्रेम रूपवाते बाबा कपूर मंगल, बाबा कपूर मंगल आरती बाबाते। ओम जय जगदीश हरे।
नीत निरञ्जन निर्मल कारण
अविनाशी
जय जगदीश हरे। आसुर रक सुखदाता गुणानुरूप
तिमी हौ, गुणानुरूप प्रभु हौ, हरि हर दाता।
ओम जय जगदीश हरे।
प्रभु अगणित रूप धरे, लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी, शरण शरण बपाओ, शरण शरण बपाओ, प्रभु भव हरि। ओम जय जगदीश हरे। बाबा मनोहर देव साधक फलदार होस्, जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रतिदिन पवन बान्दै यो भव सिन्धु तरोस्। ओम जय जगदीश हरे। कालो हरो हर कष्ट हरो हर दुःख दारिद्र्यं सबहरणं नमामि शङ्कर भजामि हर भजामि भोले हर हर शङ्कर शिव शरणं। जय जय हर हर शङ्कर प्रभु शरणं। ओम अग्नयः शुश्रुव शुश्रुव मा कुरो एउटा हालिदिने। ओम यथा तमग्नेः शुश्रूष शुश्रूषसि दोस्रो हालिदिने।
भगवानलाई आशा पापम पापकर्माणं त्राइमं पुण्डरीकाक्षं सर्वे पापहरो भवः।
ओम एवासं शुश्रूष शुश्रुवस कुरु स्वाहा।
जम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपैर्वा प्रबाल तुलसी जलमञ्जरी तं पूजयामि जगदीश्वरि मे प्रसीद।
पाँचौँ हालिदिने। अनि फेरि
पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पे द्रुमाणि द्रुमजानि तानि पुष्पाञ्जलि मे सुखायिनि। महाराजको आनन्द भगवानको भक्तारो भगवानको बालमुकुन्द भगवानको रामको।
मृतक स्वर्गत्यागका समस्त पितृहरूको भक्तहरू भगवानको जय जय श्री राधे श्याम पार्वती पते हर हर महादेव शम्भो।
ओम विस्वरूपम इत्यादि पादनं ब्रह्म अर्को हालिदिनु। ओम स्वाहा। तेस्रो पनि हालिदिनु।
ओम जगेन्द्रगमय जन्तति वास्तानि धर्माणि प्रथमन्न सन्नः तेहन कमान्ति देवाः।
अनि यसो ताप्नु अरे क्या, इत्यादि नाम सप्तानाम
यो भान्जाले अक्षता हातमा फुल लिएर 7 हजुरको सोधमा आएपछि अब आफ्नो थानमा जानुहोस् भनेर अक्षता फुल लिएर यो मण्डपको वरिपरि पूजा गर्दै गर्दै घुम्नु होला।
तापनि अब होममा पनि यसो कदम लिएर क्या है
हरि ओम यान्तो हल्लाएर सोधिने त्यहाँ यान्तो देवना सर्वे पूजामानुमामिकम इष्टकामना प्रसिद्धार्थम पुनरागमनाय।
यति लामै लाग्दैन बहिनी है। लगाइदिनु
ल यो लक्ष्मीनारायणको घर यता दिनुहोस्, गुरुले अभिषेक गरिदिनुहुन्छ। लक्ष्मीनारायणको घरको पानीले त्यो तिरानीमा हालेर यता दिनुहोस्, सबैजना भक्तहरू दिनु होला है।
गर्नुहुन्छ। गुरुहरूलाई ढोग्नुपर्छ।
यो लक्ष्मीनारायणको अनि तपाईँहरू के बस्नु त थाली लिएर दिनु, गुरुले त्यहाँ अभिषेक गरिदिनुहुन्छ।
नमस्कार
हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः वा मरुतः पृश्निमातरः शुभं यवानो वितते जगन्मय अग्नि जीवा मानवो सरससो विसन्दो।
भक्त परिवार
नछरिकन हाल्नु न। ओ ल थप भाइ भगवती भगवती भित्र सबै पोख्यो राम के गरेको?
भगवती भगवती ल पालो पुग्ने जति बाहिर निक्लिदिनु ल, यहाँ सजिलो हुन्छ। बाहिरको भित्र आउँछ। बाहिर।
ल भास्करलाई
भगवती भगवती भित्र
बाहिर बाहिर एक राउन्ड।
भारी भयो भने खन्याउ।
भगवती भगवती भिक्षाम दे, भगवती भगवती भिक्षाम दे, भगवती भगवती भिक्षाम दे।
फेरि देवीको पनि पूजा माहेश्वरी भन्ने पूजा गर्नु। ओम देवता
तेस्रोमा हैन कतिमा पुग्यो तेस्रो हैन?
अब तेस्रो नम्बरमा जानु होला। ओम
अलिक रङ हालेर ले यहाँ।
स्वाहा स्वाहा। ओम अब त्यहाँनिर फेरि बराई देवीको पनि पूजा गर्ने र ओम देवता अब त्यहाँनिर भनेको इन्द्राणी देवताको पनि पूजा गर्नु। आउँदैछ जोड्नु है ल। ओम यज्ञोपवीतमसि यज्ञ त्वं यज्ञोपवीतेन उपयामि।
भित्रै रहेछ, भित्रै रहेछ।
अनि मभन्दा उहाँहरू पछाडि आउनु आचरण गरियो। ओम परदेशी मतदम आलमनऋषि पग्नि छन्दो वासु देवता वस्त्र खोइ हाम्रा कपडा।
दिदी भिनाजुको फोटो खिच्दै निकाल आएको
टिपेर लिएर
जान्नुहोस् नि, के गरेर अहिले गोडा धोएको खोइ ठुली बुढीको हात खै उसो तिमी बिहे गर्ने कि पहिले जाने?
दिप्सा त बिहे नै गर्छ नि।
सोधेको नि अब अहिले गोडा धोएपछि अनि भोलि पर्सि के गर्ने?
खुत्तै खाइदिनु यसको नि यसरी। खोइ आएन। अरे बापरे, कोन बापले ढाका ल्याएको दिया रे। गएछ। ए बस। खामसामिया खामसामिया खाममा खामसामिया भने।
साह्रै मिनाजु।
रेडी।
बुइनी खामदेल भयो कि क्या हो?